मान्छे नै टाढा भइसक्यो, यो घडी राखेर काम त छैन। यसलाई चाहिँ आज आएर अलबिदा गर्ने टाइम भयो। यो चाहिँ मैले एकदमै सम्हालेर राखेको थिएँ। अब यसलाई अलबिदा गर्नुपर्छ, हुँदा नि भएन, भएको नि छैन। यसलाई चाहिँ अलबिदा गर्छु। सो वाच चाहिँ एकदमै मन परेको वाच हो मलाई। युज गरेर पानी पसेर बिग्रियो हो, त्यही पनि राखेको सम्हालेर मिनिमम 3 वर्ष सम्हालेर राखेँ। ल आज चाहिँ यसलाई फाल्दैछु गाइज। ल हेर्नु है, यहीँदेखि फालिदिएँ। ल बाई बाई गरेँ, त्यसलाई चाहिँ बिदाई गरिसक्यो। गाइज welcome छ सन्जुको एनदर भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु भन्दै आज चाहिँ हामीले घर बनाउँदैछौँ होइन। त्यहाँपछि घरको खाट बाँध्नलाई रसी चाहिने भयो। अनि पछि नरिवलको रसी पाउँदो रहेछ बजारतिर। नरिवलको रसी ल्याउनलाई जाँदैछु म, भालुवाङसम्म पुग्नु छ। घर चाहिँ नजिकै हो, भालुवाङ जानु छ। अनि लगभग 1 बजे समथिङ म चाहिँ 1 घन्टाभित्रमा वहाँ पुगेर त्यो रसी लिएर आउनुपर्ने छ, किनभने 2 बजी फेरि काम हुन्छ नि त। अनि चाहिँ म चाहिँ सर्टकटबाट जाँदैछु। बाटो चाहिँ यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अलिकति दुर्गमै छ, तर सर्टकट फेरि एकदमै सर्टकट हो। मिनिमम 1500 मिटर छ होला, एकदमै सर्टकट बाटो हो। सो तपाईँहरूलाई देखाउँ कि नै छु सबै कुराहरू। बाटो त गाह्रो त गाह्रो नै छ, बाटोको के बयान गर्नु छ र, फेरि आफ्नै गाउँठाउँ हो, माया त लाग्छ नै। बच्चैदेखि हुर्केको पढेको बढेको ठाउँ यही हो, धेरै नराम्रो भन्न सकिँदैन, माया चाहिँ लाग्छ है। के गर्नु छ, सकिन्न अब, माया चाहिँ खतरै लाग्छ, आफ्नो गाउँठाउँको बाटो हो। एउटा कुरा चाहिँ के रहेछ भनेपछि तपाईँहरूको लाई भन्नु मन लागिरहेको थियो, तपाईँहरूलाई के लाग्छ यो लभ पढ्दाखेरि चाहिँ गिफ्टहरू ल्याउने गिफ्टहरू दिने भन्ने चाहिँ एकदमै नराम्रो कुरा रहेछ। यो भयो भने चाहिँ सम्बन्ध राम्रो हुँदैन रे भन्ने सुनेको थिएँ। मलाई पनि अहिले त्यसै लाग्छ कि होला जस्तो पनि लाग्छ है, मलाई पनि त्यस्तै लाग्छ। यो ल्याउने दिने चाहिँ होइन रहेछ। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो ओपिनियन दिनु होला। बाटो त फेरि दुर्गमै हो र, कसले सक्छ र, किन भन्यो भन्नु होला फेरि। मैले पनि समथिङ 9को एन्डिङ 10को स्टार्टिङ त्यतिखेर योभन्दा 2.5 वर्ष अगाडि घडी गिफ्ट पाएको थिएँ। त्यहाँपछि राम्रै भएन कि, सुक्दा नि सुकेन। त्यो घडी पनि तपाईँहरूलाई देखाउने छु, मसँग छ त्यो, भेटेँ खोजेर हेर्न सक्नुहुन्छ। ए यो त्यो घडी चाहिँ त्यो योभन्दा 2-2.5 वर्ष अगाडि त्यो उमेरमा पाएको, एकदमै खुसी लाग्थ्यो पाउँदाखेरि। यसलाई चाहिँ अलविदा गर्नु पऱ्यो कि, फाल्दा नि उति नै दुःख लाग्ला दुःख त, तर चाहिँ यस्तो गिफ्ट ल्याउने दिने गरेर चाहिँ सम्बन्ध राम्रो हुँदैन रे। भएन पनि, राम्रो पनि हुँदा नि भएन, भएको पनि छैन। मान्छे नै टाढा भइसक्यो, यो घडी राखेर काम त छैन। यसलाई चाहिँ आज आएर अलविदा गर्ने टाइम भयो। यो चाहिँ मैले एकदमै सम्हालेर राखेको थिएँ। अब यसलाई अलविदा गर्नुपर्छ आजदेखि। धेरै सम्हालेर राखेको थिएँ। अब जे भयो नि फर्स्ट टाइम गिफ्ट पाएको, माया चाहिँ खतरा लाग्छ, बट यस्तो राखेपछि सम्बन्ध राम्रो हुँदैन रे भन्ने सुनेको थिएँ। भयो हुँदा नि भएन, भएको नि छैन। यसलाई चाहिँ अलविदा गर्छु। सो वाच चाहिँ एकदमै मन परेको वाच हो मलाई। युज गरेर पानी पसेर बिग्रियो हो, त्यही पनि राखेको सम्हालेर मिनिमम 3 वर्ष सम्हालेर राखेँ। ल आज चाहिँ यसलाई फाल्दैछु गाइज। ल हेर्नु है, यहीँदेखि फालिदिएँ। ल बाई बाई गरेँ, त्यसलाई चाहिँ बिदाई गरिसक्यो। अब आफू फेरि आफ्नो गन्तव्यतिर लाग्नु पर्यो। अब सानोतिनो कुराले मन दुखाएर हामी हिँड्न छोड्नु त भएन नि। जिन्दगी लामो छ, सानोतिनो कुराले चित्त दुखाएर हामी बिचमै रोकिनु पनि भएन, ठिकै छ। दुःख सुख त भइ नै रहिरहेको हुन्छ होइन जिन्दगीमा। कोहीलाई के त कोहीलाई के होइन, आफ्नो समस्या सबैलाई नै छ। सो सबै कुरा भुलेर अगाडि बढ्नु नै पर्नेछ। अब चाहिँ बजार गएर आइसकेको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पनि पाइसकेको छु, यही लिनको लागि गएको। तपाईँले भन्नु होला फेरि यसले जहिले भिडियो स्क्रिप्टेड बनाउँछ, क्लिपको पुरै देखाउँदैन भन्नु होला। बसको मैले क्लिप देखाउने नै थिएँ, अलिकति इमर्जेन्सी त इमर्जेन्सी नै थियो। अनि त्यहीमा बसमा के भयो भने गीत बजाइदिइरहेको थियो कि, गीत बजाइदियो भएपछि युट्युबमा फेसबुकमा फेरि कपिराइट भनेर हाल्छ। कपिराइट हानेपछि चाहिँ आफ्नो भिडियोको एउटा भ्यालु नै हुँदैन कि। त्योदेखि मोनिटाइज गरेर पैसा अर्निङ भए पनि 80% सबै त्यो कपिराइट हानेको हुनाले त्यो गीत बजेको ओनरले लगिहाल्छ। त्यही भएर कपिराइट हुनुभन्दा नबनाउनु भनेर हो। सो मैले यो देखाइसकेको छु, तपाईँलाई घर गएर देखाउने छु अरू कुरा। आइसकेको छु र यो दिएर अलबिदा हुनेछ आज। र रसी आयो, ए ल रसी आइसकेको छ फाइनली। ल आजको भिडियोमा के कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया राख्नु होला। ल के कस्तो लाग्यो। सो अब नेक्स्ट भ्लगको लागि पनि कमेन्ट गर्नु होला के कस्तो भ्लग चाहिन्छ होइन तपाईँहरूलाई। सकेसम्म म तपाईँहरूको कमेन्ट अनुसार र तपाईँहरूको इच्छा अनुसार नै भ्लग बनाउने छु। Thank you so much watching.